अचम्मको कुरा के हो भनेदेखि इसाई मित्रहरूसँग हाम्रा प्रचारक भक्तहरूले जब भेट्दाखेरि अन्तर्क्रिया गर्दाखेरि उहाँहरूमा भने एउटा सानो बालकलाई पनि बाइबलको सबै कुरा थाहा भएको थियो।
जुन क्रिस्चियन धर्मावलम्बीको पास्टर हुनुहुन्छ, उहाँलाई चाहिँ पन्जाबमा 21 इयर्सको एकजना युवतीले चाहिँ रेप केसको मुद्दा जाहेर गरेको छ क्या। मैले भर्खरै त्यो भिडियो बनाएको थिएँ, त्यसमा कमेन्ट तपाईँहरूले चेक गर्नुहुन्छ, अल क्रिस्चियनहरूले यति धेरै पोजिटिभ कमेन्ट गरेको छ कि।
यत्रा साना साना बालकहरूलाई बाइबलको यत्रो प्रार्थनाहरू, यत्रा कुराहरू थाहा हुने, हाम्रा यत्रा यत्रा देशका विद्वान टाउकीहरूलाई वास्तवमा भगवद् गीता के हो नै थाहा नहुने हो। यही कारणले गर्दाखेरि हामी पछि परिरहेको छौँ।
र यही ठाउँमा यदि हिन्दू कोही हुन्थ्यो भने तैँले देखेको थिएस रेप गरेको, त हाम्रो आस्थामाथि औँला उठाउने त को हिन्दू विरोधी, तँलाई त मारिदिनु पर्ने हाम्रो महादेव हैन, त त त जहाँ ठिक। आमा मलाई यति ब्याड ब्याड कमेन्ट आउँछ कि जब म हिन्दू धर्मको गलत कुरालाई बोल्छु।
आजको दिन नेपालमा मानिसहरू किन इसाई भइरहेका छन्? के पैसा रुपियाँको प्रलोभन देखाएर हो? के गरिबीको फाइदा उठाएर हो?
अहिले नेपालमा झन्डै झन्डै 4700 चर्चहरूले काम गरिरहेका छन् र यी 4700 चर्चहरूमा उनीहरूले नेपालीहरू गरिब, दुखी, निमुखा यस्ता व्यक्तिहरूलाई प्रयोग गरेर र पैसाको लोभमा, औषधिको लोभमा यिनीहरूले यो प्रयोग गरिरहेछन् र यहाँ हस्पिटल खोलेर प्रयोग गरेका छन्।
यदि यो कुरा तपाईँलाई सत्य लाग्छ भने अन्जु पन्त, कर्णदास जस्ता पैसा रुपियाँ भएका सेलिब्रिटिजहरू किन इसाई भएका छन्?
क्रिस्चियनहरूको डलरको ओहिरो आउँछ।
आदरणीय कवि भूपेन्द्र शेर सिंहले त्यसै भन्नुभएका होइनन्। नेपाल एक हल्लै हल्लाको देश हो। यहाँ भएका मानिसहरू हल्लाको पछि लाग्छन्। माओवादीको प्रजातन्त्र पनि हल्ला नै थियो र अहिले भएका मानिसहरूको हल्ला राजा फर्काउँ देश बचाउँ भन्ने, हामीलाई राजा चाहिन्छ भन्ने हल्ला छ, त्यो पनि एक हल्ला नै हो। यो कारणले गर्दा इसाई भइरहेका छन्, त्यो कारणले गर्दा इसाई भइरहेका छन्, यो पनि एक हल्ला नै हो। त्यसै कारणले गर्दा हामी हल्लाको पछि लाग्नु हुँदैन, तर के कारणले गर्दा इसाई भइरहेको छ त्यो कुरा बुझ्नु महत्त्वपूर्ण कुरा हो। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ। केही एन्टी क्रिस्चियनहरूको भनाइ छ, नेपालका इसाईहरूले आफू आफूलाई नै सत्य ठान्छन् र अन्य जातिलाई असत्य ठान्छन्। जति पनि झैझगडा अशान्ति भइरहेको छ त्यो सबै इसाईको कारणले गर्दा हो।
छिमेकी छिमेकी हेर्नुहोस्, हिन्दू छिमेकी छ, क्रिस्चियन छिमेकी छ। हिन्दूले त त्यसलाई छिमेकी नै देख्छ, तर क्रिस्चियनले शैतान देख्छ के, त्यहाँ झगडा। त्यसै गरी गाउँ गाउँ बिच झगडा।
आफूलाई नै हिन्दू धर्मको अभियन्ता हो भन्दै हिँड्ने एन्टी क्रिस्चियन अभिषेक जोशीले त बाइबलले सत्य बोल्नु सिकाउँदैन, बाइबलले झुट बोल्नु सिकाउँछ, बाइबलले चोरी गर्नु सिकाउँछ, बाइबलले बलात्कार गर्नु सिकाउँछ भनेर एउटा भिडियोमा त बकाइदा भन्नुभएको छ।
बाइबलले अर्काको सम्पत्ति लुट्न सिकाउँछ, हजुर। बाइबलले समाजमा आतंक कसरी सिर्जना गर्ने त्यो सिकाउँछ, र बाइबलले अर्काको अस्तित्व नाश कसरी गर्ने ती कुराहरू सिकाउँछ, हजुर। होइन।
तर परमेश्वरको वचनले हामीलाई सत्य बोल्नु सिकाउँछ, परमेश्वरको वचनले हामीलाई सत्यको मार्गमा हिँड्नु सिकाउँछ। कसैले केही भन्छ भने त्योसित सिङ जुझाएर होइन, तर सत्य के हो, सत्य तथ्यलाई बुझ्ने प्रयास गर्ने बाइबलले हामीलाई सिकाउँछ। त्यो कुरालाई बुझ्ने, त्यो कुरालाई निहाल्ने हामीलाई बाइबलले सिकाउँछ। एकजना व्यक्तित्व जो नेपालदेखि हुनुहुन्छ, उहाँ हिन्दू धर्ममा आस्था राख्नुहुन्छ। उहाँले केही समय अगाडि फेसबुक लाइभ गरिरहेको समयमा इसाईहरूको मानसिकता र हिन्दूहरूको मानसिकता कस्तो हुन्छ त्यसको विषयमा उहाँले प्रष्ट भिडियो बनाउनु भएको छ, हेर्नुहोस्।
मैले रिसेन्टली एउटा भिडियो बनाएको थिएँ कि पास्टर वजेन्द्र सिंहको बारेमा है, जुन क्रिस्चियन धर्मावलम्बीको पास्टर हुनुहुन्छ, उहाँलाई चाहिँ पन्जाबमा 21 इयर्सको एकजना युवतीले चाहिँ रेप केसको मुद्दा जाहेर गरेको छ क्या। मैले भर्खरै त्यो भिडियो बनाएको थिएँ, त्यसमा कमेन्ट तपाईँहरूले चेक गर्नुहुन्छ, अल क्रिस्चियनहरूले यति धेरै पोजिटिभ कमेन्ट गरेको छ कि है, thank you thank you भन्दै के हामीलाई यो कुरा थाहा, मलाई कति धेरै टेक्स्ट गर्नुभएको छ कि क्रिस्चियनहरूले, thank you so much, हामीलाई यो कुरा थाहा थिएन, नराम्रो कुराको चाहिँ यसरी नै बोल्नुपर्छ, you are good होइन, यो हो नि तरिका भनेर कस्तो राम्रो राम्रो म्यासेज टेक्स्ट गर्नुभएको छ। तपाईँहरूले गएर कमेन्ट पनि हेर्न सक्नुहुन्छ क्या।
कस्तो राम्रो राम्रो कमेन्ट गर्नुभएको छ के है।
वास्तविकतामा सत्य के हो त्यसको अनुसन्धान गरेर पुष्टि भएपछि मात्र हामीले हो भन्न सक्छौँ। यदि कसैले कसैलाई आरोप लाउँछ भने त्योसित सिङ जुझाएर होइन, तर सत्य कुरालाई हामीले बुझ्ने प्रयास गर्नुपर्छ, उसको कुरालाई ध्यानसित सुन्नुपर्छ। त्यस्तो व्यवहार र त्यस्तो मानसिकता इसाईहरूमा हुन्छ भन्ने चाहिँ तपाईँले यो भिडियोमा प्रष्ट रूपमा व्याख्या गर्नुभएको छ।
र यही ठाउँमा यदि हिन्दू कोही हुन्थ्यो भने तैँले देखेको थिइस् रेप गरेको, त हाम्रो आस्थामाथि औँला उठाउने त को हिन्दू विरोधी, तँलाई त मारिदिनु पर्ने हाम्रो महादेव हैन, त त त जाठी। आमा मलाई यति ब्याड ब्याड कमेन्ट आउँछ कि जब म हिन्दू धर्मको गलत कुरालाई बोल्छु।
यदि यस्तै व्यवहार र मानसिकता इसाईहरूमा पनि भएको भए आज नेपालमा इसाईहरू बढेर जाने थिएन। यो पनि एक महत्त्वपूर्ण कारण हो आज नेपालमा इसाईहरू किन बढिरहेका छन्। नेक्स्ट,
म यति सक्छु के डिफ्रेन्ट बिट्विन देखेर। भाइ यथार्थलाई पचाऊ, जब क्रिस्चियनले पचाउन सक्छ भने, बुझ्यौ? यति यति नरम भएर मलाई thank you भनिरहेको छ कि अल क्रिस्चियनले है। म सक्टमा छु, त्यही हिन्दू हुन्थ्यो भने मलाई अझै कति गाली गर्छ क्या हिन्दूहरूले, जबकि मैले हिन्दूभित्रको गलत कुरालाई बोलिरहेको हुन्छु, अन्धविश्वास नफैलाऊ भनेर। आम्मा मलाई आरआइपी रिप यो मरी। भाइ यो हो के फरक, बुझिस्? यो हो फरक, सिख।
जुन तपाईँले बजेन्द्र सिंहको बारेमा पहिलो भिडियो बनाउनु भएको थियो, त्यो भिडियो हेरेर तपाईँको कुरालाई सत्य ठानेर एग्री भएको पनि होइन, डिसएग्री भएको पनि होइन, तर तपाईँको कुरालाई सम्मान गरेर तपाईँको कुरालाई ध्यानपूर्वक सुनेर बुझ्ने प्रयास गरेको मात्र हो। हुनसक्छ तपाईँको समुदायमा इसाईहरूको जस्तो मानसिकता र व्यवहार नहोला, तर इसाईहरूमा कस्तो व्यवहार हुन्छ, कस्तो मानसिकता हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो भिडियोमा फेरि पनि प्रष्ट रूपमा व्याख्या गर्नुभएको छ। नेक्स्ट,
अचम्मको कुरा के हो भनेदेखि इसाई मित्रहरूसँग हाम्रा प्रचारक भक्तहरूले जब भेट्दाखेरि, अन्तर्क्रिया गर्दाखेरि उहाँहरूमा भने एउटा सानो बालकलाई पनि बाइबलको सबै कुरा थाहा भएको कि, एउटा सानो बालकलाई पनि बाइबल फरर। र म पर्सनल्ली मलाई पनि यो एक्सपिरियन्स छ। एकचोटि म बनेपाको इस्कन सेन्टरमा म बस्थेँ, त्यो बेलामा क्रिसमसको समय आएको थियो र म क्लास दिएर बसिरहेको थिएँ, भगवद् गीताको क्लास। त्यतिकैमा 81 बालकहरू हाम्रो मन्दिरमा आए, इस्कन मन्दिरमा आए र त्यसपछि बाइबलबाट उनीहरूले प्रेयर्सहरू त्यहाँ चाहिँ भटाभट भन्न लागे र म त्यसबाट एकदमै प्रभावित भएँ। वास्तवमा यी बालकहरू जसलाई मैले इन्भाइट पनि गरेको छैन हाम्रो मन्दिरमा, उनीहरू आएर एकदमै परमेश्वरको, एकदमै येशू क्रिस्टको चाहिँ प्रशंसा गर्न थाले, एकदमै भर्र त्यो बाइबलका ती जति पनि सङ्ग्सहरू छ ती सङ्ग्सहरू उनीहरूले भट्याउन थाले। बा यत्र साना साना बच्चाहरू छन्, साना साना भुराहरू छन्। एउटा सामान्य मामुली इक्जाम्पल म दिन चाहन्छु, पिता, पुत्र र पवित्र आत्मा भन्ने। हेर्नुहोस्, बाइबल जो इसाई मित्रहरू हुनुहुन्छ, इसाई मित्रहरूले बाइबलको एक एक शब्द र एक एक अक्षरलाई यस्तो फोकस गर्नुहुन्छ, यस्तो प्रायोरिटी दिनुहुन्छ, लाइफ एन्ड सोल बनाउनुहुन्छ कि उहाँहरूले आफ्नो प्राण बनाउनुहुन्छ उहाँहरू। हेर्नुहोस् है,
हो, यहाँले एकदम ठिक कुरा गर्नुभयो। इसाई परिवारमा हुर्किएका छोराछोरीहरूले बाइबलको ज्ञान प्राप्त गरेका हुन्छन्। बाइबलले यो सिकाउँछ कि आफूभन्दा ठुलोलाई कसरी आदर गर्नुपर्ने, आफूभन्दा ठुलोलाई कसरी सम्मान गर्नुपर्ने। यसको प्रभाव तपाईँलाई पनि परेको छ, किनभने यो भिडियोमा अघि नै तपाईँले भन्नुभएको छ र यही प्रभावको कारणले गर्दाखेरि नै आज नेपालमा इसाईको सङ्ख्या बढिरहेको छ। यो पनि एक महत्त्वपूर्ण कारण हो नेपालमा इसाईको सङ्ख्या किन बढिरहेको छ। नेक्स्ट,
यत्र साना साना बच्चाहरू छन्, साना साना भुराहरू छन्, तर मलाई त्यो बेला एकदमै खेद लाग्यो, यत्र साना साना बालकहरूलाई बाइबलको यत्रो प्रार्थनाहरू, यत्रा कुराहरू थाहा हुने, हाम्रा यत्रा यत्रा देशका विद्वान टाउकीहरूलाई वास्तवमा भगवद् गीता के हो नै थाहा नहुने हो। यही कारणले गर्दाखेरि हामी पछि परिरहेको छौँ। तर म एकदमै दुःखको कुरा सुनाउँछु, दुर्भाग्यको कुरा सुनाउँछु कि कुनै पनि एक हिन्दूले, इमान्दार हिन्दूले भगवद् गीताको श्लोकलाई आफ्नो लाइफ एन्ड सोल बनाएको हुँदैन। कुनै पनि एक इमान्दार हिन्दूले भगवद् गीताको श्लोकलाई आफ्नो जीवन बनाएको हुँदैन र भगवद् गीताको श्लोक कण्ठ गर्ने पनि उसले कष्ट लिँदैन। एउटा श्लोक बताउनुहोस् भन्यो भने धर्मक्षेत्रै कुरुक्षेत्रै समवेता भन्ने यति मात्र थाहा छ, कर्मण्यवादी करस्ते भन्ने, त्यो पनि न्युज, त्यो पनि यसो टिभी टेलिभिजन एफएमबाट सुनेको भरमा मात्रै थाहा छ। रियालिटीमा बिहान बेलुका भगवद् गीतालाई प्रेमपूर्वक पढ्ने बिरलै मैले देखेको छु। र अवश्य अहिले त बिस्तारै बिस्तारै यो अवेरनेस आउँदैछ र मानिसहरू पढ्न भनेर लागि परेका छन्, तर रियालिटीमा यही कारण हो कि हामी पछि परिरहेका छौँ।
इसाईहरूले नेपाली समाजमा के गरिरहेका छन्, इसाईहरूको मानसिकता कस्तो हुन्छ, इसाईहरूको व्यवहार कस्तो हुन्छ, इसाईहरूको चरित्र कस्तो हुन्छ, इसाईहरूले आफ्नो धर्मशास्त्रको ज्ञान प्राप्त गरेपछि मात्र बोल्छन् भन्ने कुरा चाहिँ तपाईँले यो भिडियोमा प्रष्ट गर्नुभएको छ। हामी हल्लाको पछि लागेर हल्लाको देश नबनाऊ, राजा फर्काउँ देश बचाउँ भन्ने हल्ला जुन छ त्यो हल्लाको पछि नलागेर हामीले सत्य कुरालाई बुझ्ने प्रयास गरौँ, सत्यको बाटोमा हिँडौँ, राम्रो काम गरौँ, धर्मको काम गरौँ। हामीले हिंसाको काम नगरेर एक अर्कालाई माया गरौँ र देशलाई बचाउँ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।